Hello YouTube family, welcome back to the channel and new video. अनि त्यसपछि म चाहिँ आज दुई दिन पछाडि आइरहेछु यहाँ साइडमा काम गर्ने ठाउँमा। अनि आज चाहिँ माथि फेस वाल लगाउने काम हुँदैछ। फेस वाल भनेको चाहिँ चाइनिज इँटाको वाल हो क्या। यहाँनिर छ नि, यो झ्यालको नजिकै छ क्या, लाइट अलिक नदेखिएला, नजिकै आएर देखाऊँ है त। देखिँदै देखिँदैन क्या, बाहिरबाट भए देखिन्थ्यो, यहाँबाट चाहिँ अलि लाइट परेर देखिएन होइन। अनि त्यो चाइनिज इँटाको वाल लगाउँदै हुनुहुन्छ माथि। अनि अहिले यो झारिरहेछन् क्या, भोलिदेखि चाहिँ यो माथि यसमा सिलिङमा काम गर्ने अरे कि यो के हो मलाई नै ठ्याक्कै थाहा छैन होइन यिनीहरूको नाम, बट यो झारिरहेछन् क्या अहिले, अघि झारेको। अनि त्यो यही झार्न सघायो अरे। अनि त्यसपछि यो बन्नु थियो, अनि यो गरेर झन्डै हात काट्यो। यस्तो यस्तो धारिलो हुँदो रहेछ नि, यहाँनिर थोरै यस्तो पनि बसिरहेछ होइन, झन्डै काट्यो क्या हात नै यसले। अनि त्यही हो, साइडमा आएर चाहिँ कति 2 दिनपछि आएँ म, धेरै त होइन, 2 दिन चाहिँ मस्तसँगले सुतेँ ज्वरो आएर। अनि अब चाहिँ म फोन चलाएर बस्छु, 1 बजिसक्यो, 3 4 बजेसम्म बस्छु, 4 4:30 5 कति हुन्छ। अनि त्यसपछि चाहिँ फेरि म जान्छु रुमतिर नै। अनि यहाँनिर छ सिमेन्टहरू होइन यो पछाडि। अनि यहाँनिर छ क्या त्यो, यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, उयो जिप्सनमा लगाउने हो, यसैलाई भन्छ, यसलाई त भन्दैन, यो माथि काम गर्नलाई ल्याएको हो क्या यो चाहिँ होइन। यहाँनिर छ, थोरै लाइट परेर नदेखिन सक्छ, त्यो चाहिँ तपाईँहरूले नै बुझिदिनु होला, समस्या लाइटको समस्या तपाईँहरूले नै बुझिदिनु होला होइन। अनि एकजना दाइ मात्र हुनुहुन्छ माथि काम गर्ने, अर्को अङ्कल चाहिँ खाना खान जानुभएको छ अहिले, कति बेलातिर आउनुहुन्छ थाहा भएन। अनि बाहिर लास्ट घाम लागिराखेको छ। अनि त्यो अब चाहिँ म पर जान्छु, त्यो पर अर्को घरमा त्यहाँ बस्ने ठाउँ छ क्या, घरमा भन्दा नि घरको बाहिर। अनि त्यहाँ गएर मस्तसँगले बसेर फोन चलाउँछु होइन, काम के गर्नु अरू। यहाँनिर छ पानी, एक बोतल चिसो पानी, कलको पानी। अनि अब यही पानी खाने, त्यसपछि जाने बस्ने, त्यस्तै हो कुराकानी। एकचोटि हेर्नु है त घरको, अनि पुरै यहाँको काठहरू नै पन्साइसकेको। अनि एकचोटि घरको भ्यू हेर्नु होइन, लाइट परेन भने पछाडि बन्दै गरेको घरको भ्यू चाहिँ यस्तो दामी छ, देखिहाल्नुभयो तपाईँहरूले। लाइट परेर थोरै समस्या दिन्छ क्या। अनि अब चाहिँ म यहाँ बसेर मस्तसँगले फोन चलाउँछु होइन। एकचोटि ब्याक क्यामेराबाट तपाईँहरूलाई भ्यू देखाऊँ कि नदेखाऊँ भइरहेको छ मलाई। सो गाइस देख्न सक्नुहुन्छ होइन, घर यत्रो बनिसक्यो। अनि अब वाल लगाउने भनेको चाहिँ त्यही सेकेन्ड फ्लोरमा बाँकी छ, एक साइड भन्दा नि थोरै। अनि त्यसपछि त्यति नै होला वाल लगाउने काम बाँकी भनेको। अनि अब सिलिङको काम नै भोलिदेखि थाल्नुहुन्छ अङ्कलहरूले, अरू नै आउनुभएको छ आज। अनि प्लास्टर पनि अब थाल्नुहुन्छ। अनि त्यही हो, यस्तो दामी देखिरहेको छ घर। अनि मौसम फेरि उस्तै बवाल छ क्या, बादल घाम सबै देखिहाल्नुभयो तपाईँहरूले। अनि यो इँटा यहाँ यति छ नर्मल इँटा, अनि चाइनिज इँटा यहाँ यति छ। चाइनिज इँटाले चाहिँ पुग्छ होला, अनि नर्मल इँटा चाहिँ थोरै झार्नुपर्छ होला। अनि दाइको स्कुटर त्यहाँनिर छ, अनि एक बोतल पानी यहाँ छ। अनि म चाहिँ यहाँनिर छु होइन, देखिहाल्नुभयो तपाईँहरूले। अनि त्यो यस्तो आनन्दले चिसो हावा चलिराखेको छ। अनि म चाहिँ अब एकछिन टिकटक हेर्छु होइन। मैले हतपत टिकटक नै चलाउँदिनँ क्या, मेरो फोन ह्याङ भइहाल्छ, डाइरेक्ट ब्याक हुन्छ। अनि नेटले नै धोका दिन्छ, टिकटक चलाउन थाल्यो भने नेटै चल्दैन मेरोमा चाहिँ। अनि त्यो अब एकछिन टिकटक हेर्छु, अनि त्यसपछि के गर्छु होला, अनि युट्युबमा भिडियो हेर्छु, अनि त्यसपछि एकछिन बस्छु, माथि जान्छु, दाइसँग गफ हान्छु, दाइले काम गर्नुहुन्छ हेर्छु। अनि त्यसपछि आएर जान्छु म रुमतिर। तपाईँहरूले पर देख्नुभयो कि देख्नु भएन होइन, एउटा बुढोले केटिएम लिएर गयो।
भन्नु भन्नु न, जे मन लाग्छ।
होइन,
रातो रानी पनि देखाइदिनु साथीहरूलाई। नजिक गएर देखाइदिनु त।
अनि त्यो माथि केटिएम बाइक गयो होइन। अनि दाइले इँटा ओसारिराख्नु भएको थियो, मैले भिडियो स्टार्ट गरेको, दाइ पनि उता पानी लिन जानुभयो क्या। नत्र भने चाहिँ दाइले मस्तसँगले त्यो इँटा ओसारिराख्नु भएको थियो।
ब्याकग्राउन्डमा सुन्नुभयो सिसी क्यामेरा अन भयो भने त्यसपछि स्टार्टिङ टु खै के जाति भन्दै थियो होइन। भर्खर अन भयो भनेपछि बत्ती पनि आयो। अहिले भर्खर बत्ती गएको थियो अनि नेट नचलेर अनि मैले भिडियो स्टार्ट गरिरहेको थिएँ, अनि अहिले चाहिँ बत्ती पनि आयो। अनि त्यो यहाँनिर म स्कुटरमा बसिराखेको छु होइन। स्कुटर यो मेरै हो भन्नु मिलेन, दाइको हो। फेरि अहिले दाइले त्यहाँबाट सुन्नुभयो भने उयो भाइ मेरो हो भन्छस् भनेर गाली दिन सक्नुहुन्छ। के हो ओ यो कुन खालको बाइक हो? अहिले भर्खर गएको यो पछाडिको त होइन, यो अहिले गएको चाहिँ होइन, अघि उता गयो नि जुन मभन्दा अगाडिपट्टि त्यो बाइक कुन हो यसो कमेन्ट गरिदिनु होला होइन। अनि त्यो अहिले त्यही वाल लगाउने काम गर्दै हुनुहुन्छ। अनि अब एकछिन बसेर म जान्छु। टाइम चाहिँ 3:45 भयो, 4:30सम्म बसेर अनि म जान्छु। अहिले चाहिँ म दाइको स्कुटरमा बसिराखेको छु मस्तसँगले। लाइट भएर थोरै समस्या दिइराखेको छ। सो गाइस अघिको भिडियो चाहिँ कस्तो आयो मलाई नै थाहा छैन होइन, तर त्यो कट गर्नुपर्ने रहेछ भने म अपलोडै गर्दिनँ, नपर्ने रहेछ भने योभन्दा अगाडिको मैले यही स्कुटरमै बसेर बनाएको भिडियो छँदैछ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि लाइट भएर अनुहार नै देखिएको छैन होइन। अनि अहिले चाहिँ टाइम भनेको 4:55 भइसक्यो। अनि 4 होइन 3, अझै 1 घन्टा बाँकी छ 4:55 हुन त। अनि अब चाहिँ म एकछिनपछि जान्छु होइन 4:30तिर। अनि आकाश यस्तो दामी देखिरहेको छ, आकाशभन्दा बढी चाहिँ मेरै टाउको देखिरहेको छ होइन। तर त्यसलाई इग्नोर गरेर आकाशलाई मात्र हेर्नु हुन म विनम्र अनुरोध गर्दछु। कस्तो लाइट पर्छ यार, यस्तरी पनि हुँदैन। यता फर्केर भिडियो बनाउँदा चाहिँ अलिअलि देखिँदो रहेछ। अनि पछाडि घर देख्न सक्नुहुन्छ, यस्तो बब्ली देखिरहेको छ होइन घर चाहिँ। अनि त्यो अहिले चाहिँ म दाइको स्कुटरमा बसेर मस्तसँगले भिडियो बनाइराखेको छु। आफ्नै भन्न त हुन्थ्यो बट दाइसँग किनेको चाहिँ छैन क्या। समस्या भनेको त्यही हो, किनेको छैन, नत्र भने आफ्नै स्कुटरमा भनिदिन्थेँ म। भन्नु कुनै ठुलो कुरो होइन बट किन्नु ठुलो कुरो हो। अनि त्यो लाइटको समस्या देखिहाल्नु भयो होइन भिडियोमा ब्याकग्राउन्डमा पनि। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि फोनमा चार्ज पनि छैन, मैले मस्तसँगले 3 घन्टा टिकटक हेरेँ आज। कहिल्यै त्यसरी टिकटक हेर्दिनँ थिएँ, तर युट्युबमा भिडियो हेर्थेँ। अनि आज चाहिँ मस्त 3 घन्टासम्म टिकटक हेरेँ। अनि अब चाहिँ म केही नै गर्दिनँ होइन। एकचोटि म मिररबाट हेर्छु मेरो भिडियो कस्तो देखिरहेको छ। अनि त्यसपछि म 4:30सम्म यहाँ बसेर अनि चाहिँ म जान्छु रुमतिर। एकचोटि अब मिररमा हेरौँ होइन, यहाँनिर त लास्टै कालो आइरहेको छ क्या भिडियो। मेरो क्यामेराको सेटिङ बिग्रियो जस्तो लाग्यो, यस्तो कालो त नआउनु पर्ने होइन, बट लास्टै अँध्यारो आइरहेको छ भिडियो चाहिँ। त्यही भएर म एकचोटि यो भिडियोलाई अफ गरेर ब्याक क्यामेराबाट भिडियो बनाउँछु एकचोटिको लागि होइन। अनि त्यसपछि चाहिँ अनि म भिडियो नै बनाउँदिनँ किनकि फोनमा धेरै चार्ज छैन। अनि त्यही हो कुरोकानी, ज्वरो पुरै ठिक भइसकेको छैन, अहिले नि अलिअलि रुगा लागिराखेकै छ। सो गाइस यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कुतरियालाई, हाम्रो त के भन्नु यो यतैको हो बट यहाँनिर छ होइन यो चाहिँ। अनि त्यहाँनिर छ एउटा बाइक, त्यहाँनिर छ अर्को बाइक, अनि यहाँनिर छ दाइको स्कुटर। हालत देख्न सक्नुहुन्छ। अनि यहाँनिर छु म, भिडियो बनाइराखेको छु म चाहिँ। आकाश चाहिँ यस्तो बब्ली देखिराखेको छ, अघि त्यहाँनिर यस्तो बब्ली पारामा बादल थियो, अहिले चाहिँ बादल चाहिँ हटिसकेको छ होइन। त्यसो नि यो माथितिर देखिएको त्यहाँनिर थियो क्या बादल। ओइ सो गाइस सरले चाहिँ मेसेज हेर्नुभएको छैन होइन, समस्या भनेको त्यही छ, सरले मेसेज हेर्नुभएको छैन भन्दा भर्खरै रिप्लाई गर्नुभएको रहेछ, फेरि मेसेजै नहेर्नु भएको चाहिँ होइन। बट अहिले मैले भर्खर गरेको मेसेज हेर्नुभएको छैन, भर्खर भन्दा नि 2 मिनट जति भयो मैले मेसेज गरेको, 2 चाहिँ होइन 1 मिनट चाहिँ भयो, धेरै पनि गफ नहानौँ होइन। अनि त्यही हो, अब एकछिनपछि म जान्छु। अलिकति बिजोकवाला छ क्या यहाँको सिचुएसन चाहिँ अलिक बिजोकवाला छ होइन। के भयो भन्दाखेरि नि अहिले सबैले सुन्छन्, नभनौँ छोडिदिनु नभनौँ। अनि सामान यहाँ छ, अघि पनि मैले देखाइरहेको छु होला होइन। सामान चाहिँ यहाँ छ, यो दिमागमै आउँदैन कि यो माथि सिलिङमा लाउने। अनि त्यसपछि यहाँनिर छ चिमेन्टीहरू। अनि अब भनेको यो सामान यहीँ नै छोडिदिने हो। सिसी क्यामेरा छँदैछ, कसैले चोर्ने विचार गरेछ भने सिसी क्यामेराले पक्रिजान्छ, नो टेन्सन होइन। तर चोरलाई कहिल्यै रोक्न नि सकिँदैन भन्ने कुरा कतिजनालाई थाहा छ। अनि त्यो अब चाहिँ अब 4:30तिर चाहिँ म जान्छु रुममा। अनि रुममा गएर म के गर्छु भन्दाखेरि रुममा गएर म बस्छु, त्योभन्दा बढी म केही गर्न चाहन्न। यस्तो अल्छी लागिरहेको छ नि। अनि त्यो सन्चो लगाएको होइन, यहाँ सन्चो लगाएको यस्तो बिजोग भयो नि पुरै सन्चोले पोलेर होइन, यस्तो बिजोग यस्तो बिजोग, हरि बिजोग, लास्टै बिजोग, अनि बिजोग हरि बिजोग, महाबिजोग, अनि के बिजोग भनेर सरले, म 6मा हो कि 7मा हो कि 8मा हुँदाखेरि सरले भन्नुहुन्थ्यो क्या बिजोग को पनि धेरै किसिम हुन्छ, धेरै प्रकार हुन्छ भन्नुहुन्थ्यो। अनि बिजोग, हरि बिजोग, महाबिजोग, त्यस्तै त्यस्तै के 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 बिजोग भन्नुहुन्थ्यो। त्यस्तै भइरहेछ अहिले मेरो हालत। अनि त्यही हो, अब चाहिँ भिडियो यति नै बनाऊँ, किनकि फोनमा पनि चार्ज घटेर 10% भइसक्यो। अनि अब त्यो थोरै सामान, थोरै ठ्याक्कै 10% भयो अहिले भर्खरै मेसेज आयो होइन। अनि त्यो थोरै सामान छ क्या, त्यो चाहिँ हराउन सक्छ भन्ने अलि बढी चानसवाला छ होइन। अनि फेरि त्यो चाहिँ अलिक इम्पोर्टेन्टवाला नै छ, त्यही भएर त्यो सामान चाहिँ म जतनले राखेर भन्दा नि तलतिर दाइको रुममा पुर्याइदिएर अनि त्यसपछि म जान्छु रुमतिर। अनि आजको लागि भिडियो यति नै भन्ने कुरो भएन, भरे रुममा पुगेरै इन्ड गर्न मजा आउँछ भिडियोलाई चाहिँ, त्यही भएर हेर्दै गर्नुहोला मेरो भिडियो पुरै। अनि त्यही हो, अब चाहिँ के गरौँ भन्दा अब चाहिँ एकचोटि माथितिर जाऊँ, अङ्कलहरूले कति काम गर्नुभयो। अनि त्यसपछि ल फोन यत्रो फुटिरहेछ मेरो, 356 भएछ। अनि त्यसपछि रुम जाऊँ। सो गाइस, त्यहाँनिर चाहिँ दाइले अब इँटा काट्न लाग्दै हुनुहुन्छ होइन। अनि धुलो यस्तो उड्छ नि, अनि साउन्ड पनि उस्तै खराब आउँछ, त्यही भएर म त्योभन्दा बढी भिडियो बनाउँदैन। अनि त्यहाँनिर नाप्दै हुनुहुन्छ इँटा काट्नलाई। अनि अर्को अङ्कल आएर त्यहाँ उभिनु भइरहेछ, सायद रड काट्नु भन्नुभएको होला कि मलाई थाहा छैन होइन। अनि अब चाहिँ दाइले इँटा काट्नुहुन्छ। अनि यस्तो दामी पारामा घाम लागिराखेको छ, पुस माघमा भए त्यत्तिको घाम ठिकै हो, यति बेला चाहिँ अलि बिजोग बनाइराखेको छ होइन। अनि अब चाहिँ दाइले त्यहाँनिर इँटा काट्न थाल्नुहुन्छ, अनि म भाग्छु। देखिहाल्नुभयो, साउन्ड पनि सुनिहाल्नुभयो होइन, कसरी बज्छ भनेर त्यो। तर धुलो आउँदैन, म नभाग्दा हुन्छ, किनकि त्यहाँनिर त पानीले भिजाएपछि चाहिँ धुलो आउँदैन क्या, नत्र भने चाहिँ धुलो लास्टै उठ्छ। सो गाइस, म चाहिँ अहिले भर्खरै रुम आइपुगिसकेँ होइन। अनि भिडियो त नबनाइहाल्दा नि हुन्थ्यो, बट खाजा हेर्नु न, यस्तो दामी खाजा भेट्टाएपछि भिडियो नै कसरी नबनाउनु होइन। अनि अब खाजा पनि खाइहालौँ। यस्तो बब्ली छ नि, अलिअलि गर्मी भइरहेको थियो। अनि आएर यो काँक्रो देख्न सक्नुहुन्छ, हरियो पुरै यस्तो दामी छ नि, यसको स्वाद पनि। अनि गाजर त झन् दामी भइगयो होइन। अनि त्यो अहिले घाम त छैन, बादल लागिरहेछ, तर पनि गर्मी चाहिँ अलिअलि भइरहेछ। अनि धुलो चाहिँ लास्ट भइरहेको थियो क्या अघि चाहिँ। अनि मेरो फोनमा चार्ज छैन। अनि अब चाहिँ म पहिला फोन चार्ज गर्छु, फोनमा 3% जति मात्र छ चार्ज चाहिँ। अनि यति खाएर गएर फोन चार्ज गर्छु, अनि त्यत्तिकै बस्छु होला, बजारतिर नि सायद जान्न होला। ठुलो मम्मीले ल्याउनु भयो तरकारीहरू सबै। टाढैबाट हेर्दा म राम्रो देखिँदो रहेछु, नजिकै ल्याएपछि नराम्रो। गाइस, अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ होइन। अनि खाना खाएर उता एकछिन हिँड्न गएर अनि आइसक्यौँ पनि। अनि अब चाहिँ म यहाँनिर यो झुल मिलाएर सुत्छु। हिजो पनि झुल त मिलाएको थियो, तर राति खुट्टो बाहिर निस्केछ क्या खाटबाट, अनि 7-8वटा मच्छर राति भित्र छिरेछ नि, यस्तो बिजोग बनाइदियो। अनि आज चाहिँ पुरै मिलाउँछ, आज नि अलिकति गल्ती गरियो भने मच्छरले सिद्धाइदिन्छ होइन। अनि त्यो अलिअलि अलिअलि नाक थुन्ने रहेछ। अनि त्यो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेटौँला भोलिको भ्लगमा। अनि अब चाहिँ म भिडियो एडिट गरेर सुत्छु। अनि तपाईँहरू कसैले मैले राति भिडियो हुन्छ नि त टिकटकमा, युट्युबमा राति रियाक्ट, फेसबुकमा भिडियोमा रियाक्ट गरेँ भने गाह्रो नमान्नु होला, किनकि मैले फोन चलाउने इधर उधर भनेको राति नै होइन, मलाई राति त्यति छिटो निन्द्रा लाग्दैन। त्यही भएर राति 11-12 बजेसम्म लाइक कमेन्ट गर्दाखेरि कसैले गाह्रो मान्नु पर्दैन होइन।
अनि त्यही हो, अरू कुरा केही भन्नु छैन मैले। अनि अब चाहिँ म सुत्छु। सो त्यो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है त। आज दिउँसभरिको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो सेयर पनि गरिदिनु होला यसो साथीभाइ आफन्त इष्टमित्रहरूमा। अहिलेको लागि यति नै, भेटौँ अर्को भ्लगमा, भोलिको भ्लगमा। त्यतिन्जेलको लागि बाई।